माथि ट्याङ्कमा जानु पर्यो।
मलाई पनि आएको छैन।
कुन कुन एरियामा छोडिरहेको छ? को को बस्नुहुन्छ?
यहाँ कोही बस्दैन सर अहिले, यो डेस्क नै खाली छ तपाईँको।
ए
पछि यो अब गभर्मेन्टबाटै आउने कुरो पनि छ केही केही होइन, के हुन्छ अब।
यहाँबाट चाहिँ यो लेभलहरू कस्तो चलिरहेछ सबै थाहा पाउन बुझ्न सक्छ।
हजुर बुझ्न सक्छ, तर तपाईँको बिडिएस फ्लो होइन, तपाईँको पानी कति आइरहेछ पाउन म हेर्छु। मैले पनि राम्ररी यहाँबाट नहेरेर कति भएछ होइन, हेर्नुपर्ने।
ऊ त्यहाँ आइरहेछ विदेश मिटर क्युबमा चाहिँ 708 भनेको छ।
हजुर हजुर, 708 मिटर क्युब। हजुर,
अनि त्यो तल अर्को के प्यारामिटर भनेको छ।
जुम लगआउट, यो भनेको आउटलेट 3.99 मिटर के
अनि यो ब्याकवास यो हो।
ब्याकवास हामीले हेऱ्यौँ नि यो ब्याकवास। हजुर हजुर हजुर,
अनि यहाँ चाहिँ के के भन्नुहोस्।
त्यही ब्याकवासमा त्यही तपाईँको सेम त्यो दुइटा छ नि ट्याङ्क, त्यो दुइटा ट्याङ्कको त्यो छ बास रिकभरी ट्याङ्कको पम्पहरू एउटा दुइटा, कहिले वान स्टार्ट गर्छ कहिले टू स्टार्ट गर्छ। अब त्यो ब्याकवास गरेर कुनमा पानी बढी भइरहेछ कुनमा पानी गइरहेछ त्यही छ।
त्यो डिस्ट्रिब्युसन जाँदो रहेछ। भने यो पहिला स्टार्टिङ चाहिँ हाम्रो यो भयो है।
हजुर,
यो यसलाई चाहिँ के भनेको छ नि, यसलाई भन्छ मिनी हाइड्रो भनेर एउटा सानो हाइड्रो रहेछ।
मिनी हाइड्रो फेसिलिटी। हजुर, मिनी हाइड्रो फेसिलिटी। हजुर हजुर, मिनी हाइड्रो।
त्यसभन्दा अगाडि गएपछि चाहिँ
अगाडि गएपछि तपाईँको फ्लोकुलेसन नै हो त्यसमा।
फ्लोकुलेसनमा जाँदो रहेछ होइन।
हजुर, सेडिमेन्टेसन बेसिन ब्याकवास रिकभरी हजुर
फ्लोकुलेटरबाट गएपछि चाहिँ यो चाहिँ के हो, त्यो फ्लोकुलेटरकै डिस्ट्रिब्युसन चेम्बर रहेछ त्यसपछि होइन।
हजुर, डिस्ट्रिब्युसन च्याम्बर। हजुर
अनि त्यहाँ क्लोरिनहरू यताउता गरिरहेछ। अनि यो च्याम्बरबाट चाहिँ यता गएपछि चाहिँ केमा आउँदो रहेछ,
हजुर, यो फ्लोकुलेसन सेडिमेन्टेसन बेसिन होइन सर, त्यो त त्यो पनि त्यही हो होइन तपाईँको।
यो बेसिनमा आउँदो रहेछ।
फेरि यो सेडिमेन्टेसन ट्याङ्क।
अनि पानीको चेक गर्न ल्याबोरेटरीमा अलिकति पठाउँदो रहेछ होइन।
हजुर,
अनि त्यहाँबाट चाहिँ अब ओकेलाई यहाँ तल डिस्ट्रिब्युसनमा चाहिँ पनि झार्दो रहेछ। अब नओकेलाई फेरि फिल्टरमा ल्याउँदो रहेछ होइन।
नओकेल फिल्टर। हजुर हजुर हजुर, त्यही च्याम्बर हजुरलाई देखाएँ नि, त्यही च्याम्बरबाट पास हुन्छ भने नि, त्यही च्याम्बरबाट फिल्टरमा पनि आउँछ उता पनि आउँछ।
अनि फिल्टरमा आउँदो रहेछ। फिल्टर थुप्रो रहेछ, अहिले नै 14वटा रहेछ होइन।
हजुर,
अनि 14वटा भएपछि अब अर्को चाहिँ फेरि यो फिल्टरबाट चाहिँ यसमा पनि जाँदो रहेछ। यो
अहिले हाम्रो भनेको 14वटामा 14वटै छैन सर, अहिले बनिरहेको केही 1 2 3 4 5 6 छ, 7 8 9 10 11 12 13 14 चाहिँ हाम्रो छ यहाँको
रिकभरी ट्याङ्कमा पनि जाँदो रहेछ। रिकभरीबाट चाहिँ यो मेन फिडमा जाँदो रहेछ।
डिस्ट्रिब्युसन च्याम्बर। हजुर
अनि यिनीहरूबाट चाहिँ एउटा लिङ्कमा चाहिँ बसेको चिज चाहिँ पोस्ट क्लोरिन यहाँ हालिरहेछ।
हजुर,
लिङ्कमा बसेको एउटा चिजमा चाहिँ त्यो एयर के हो,
एयर सकरिङ होइन,
एयर स्ट्रेनर भनेर के एउटा यो रहेछ, ब्याकवासको सिस्टम रहेछ।
एयर स्ट्रेस नर्स भनेको त्यो ब्याकवास ट्याङ्क। अब त्यो मैले भने नि तपाईँले चोक भएको पानीले त्यो एयर सकरिङ दिएर होइन, एयर ब्लोवर दिएर अनि तपाईँको ब्याकवास रिकभरी पम्प त्यो चलाउँछ क्या त्यसको चाहिँ।
त्यो गरेर चाहिँ यो चाहिँ अनि यो एउटा चाहिँ अघि के भनेको थियो यो चाहिँ ए लाइम मिक्सरहरू रहेछ यसमा थुप्रो, क्लोरिन लाइम मिक्सरहरू के के रहेछ यसमा।
हजुर हजुर
यसो गरी गरी चाहिँ जान्छ। अप्सनल रहेछ है, पानी कति सफा भइहाल्यो कि भएन भनेर, कि यता जाने कि यता जाने, कि कहिले चाहिँ यसरी डाइरेक्ट पनि जाने भनेर यस्तो अप्सनल रहेछ है यो।
हजुर हजुर,
भनेपछि यो प्लान्ट त डिजाइन त निकै एडभान्सै डिजाइन रहेछ।
एडभान्स डिजाइन
अनि यो इन प्लान्ट वाटर भनेर अनि यताबाट जाँदो रहेछ। ल thank you. ल यो चाहिँ अब यसो अलिकति बुझ्यो गरी यसलाई हामीले के भनेर केमिकल के chemical store होइन,
यो पनि छ। Chemical house sir, chemical house. हजुर, यो लाइनहरू, यो पिएससी, यो पोली एल्युमिनियम क्लोराइड भनेको यही हो सर।
यो ए पोली एल्युमिनियम भने त्यो महँगो होला नि बोराको है।
हजुर, त्यही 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 पिएससी पिएससी त्यही तपाईँको।
पोली एल्युमिनियम भनेर यो आएछ है। पहिला त इन्डियनले त सोझै अलुमा हाल्थ्यो,
हजुर सर, त्यही
ठाडो अलुमा हाल्थ्यो।
गरेर बनाएको।
यो हालेर चाहिँ लिक्विड बनाउने हो
यहीँनिर तपाईँको बनाएर आएको, डिबी बनाएर आएको रिजर्भ एरिया नै यही हो, यही छ नि यो।
कहाँ? ए यसमा अब लिक्विड गयो भइरहेछ यो,
डोजहरू कति छ, यो रिडिङ मिटरहरू प्यारामिटरहरू छ होइन, त्यो यसमा रिडिङ देखाउँछ।
अनि लिक्विड भएर उता ए अँ।
त्यही हो।
ए भनेपछि यहाँ लिक्विड भयो यो।
प्याक पिएचसी ट्याङ्क 1 2 3 लाइमको भयो उताको। हजुर, त्यही हो,
प्लान डिजाइन गरेर त खतरा छ जस। यो चाहिँ हो त्यो मेन कहाँको मेटेरियल हो यो?
यही हो। यो जुन यो इन्डियाकै हो सर, यो इन्डियाबाटै आउँछ।
ए पाउडरमा आउँदो रहेछ है। अलुम त ढिक्कामा हो।
पोली एल्युमिनियम क्लोराइड सर,
ऊ त ढिक्का उसमा हुन्थ्यो।
पाउडरमै हो, पाउडरमै हो।
ल्याब कता खोइ त। ए ल्याब पनि यसै पनि सक्यो। यसलाई एकचोटि खिचाउँछ। अनि यो चाहिँ र वाटर स्टार्टिङ कहाँबाट हुन्छ सुरु?
अहिले खासै यो युज गरेको छैन, मान्छेले आफै बोक्नु जाने यताउति गरिरहेको छ। यो आइडिया चाहिँ
अनि यो चाहिँ र वाटर कन्डक्टिभिटी टेम्परेचर हेर्ने रहेछ।
हजुर हजुर, यो चाहिँ अब क्लियर वाटर एफआरसी मिटर होइन सर?
एफआरसी रहेछ यो, टर्बिडिटी रहेछ, पिएच रहेछ।
हजुर, क्लियर वाटर यता टर्बिडिटी चेक गर्छु, पिएच मिटर, यो कन्डक्टिभ मिटर, यो टर्बिडिटी मिटर, त्यो पिएच मिटर।
यो चाहिँ फेरि के अरे, यो फेरि पिएच।
हजुर, त्यो डिस्टिलेसन युनिट छ।
अनि डिस्टिलेसन युनिट भनेर यहाँ रहेछ।
हजुर,
फिल्टरहरू त्यो भइगयो। यो चाहिँ डोजिङ गर्ने चिजहरू यहाँ पनि छ त फेरि।
हुन्छ
यो डोजिङ गर्ने चिज होइन त यो।
हो, यहीँनिर हालेर कति के चेक गर्ने, त्यो आएको डोजमै होला भर पर्ने होइन सर।
ए
यो मेसिन त खास रिड मात्रै गर्ने होला डाइरेक्ट। अब किनभने यहाँ त व्यक्तिले लिएर छ, यो युज भइरहेको छैन, खासै पेन्डिङमा छ मान्छे।
यसले चाहिँ के निकाल्छ अरे?
हामीले यो टर्बिडिटी हो सर। हजुर हजुर, साइडमै निक्लिन्छ
टर्बिडिटी त यो त साइडमा निक्लिसक्ने रहेछ नि। ए ल ठिक छ ल।
होइन।
यो चाहिँ चार्ज टेस्ट इक्विपमेन्ट भयो।
अनि टर्बिडिटी चेक गर्ने यहाँ छ, यो भनेको ग्रेड हिटिङ ग्रेड केमिकलहरू यहीँ छ, यहाँ पनि छ।
यहाँ रहेछ यो के हो केमिकलहरू चाहिँ लाइम हेर्ने रहेछ। यो चाहिँ यो स्टिल गर्ने, यो पोलेर गर्ने बेसिन। हजुर यहाँ हेर्नु त के के केमिकल राखेको छ।
केमिकलहरू सबै यही हो, ड्राई एमोनिया हो, सल्फर होइन, यस्तो यस्तो मिथाइल ओइल, अनि तपाईँको सल्फ्युरिक एसिड,
अनि यो चाहिँ के छ,
राइटिङ्स फर मेट्रिक केमिस्ट्री।
यो चाहिँ अल्कालिनिटी टेस्ट गरेछ, पिएच निकाल्ने केमिकलहरू।
हजुर
यो यता के छ, यता चाहिँ यही पानी र वाटर यहाँ छ, सेटल्ड वाटर यहाँ छ, अनि ट्रिटेड वाटर यहाँ छ।
हजुर, र वाटर, सेटल्ड वाटर, यो ट्रिटेड वाटर छ।
यसलाई हेर्नु पऱ्यो।
तपाईँको यहाँबाट गएर अझ रको फेरि त्यहाँ सेडिमेन्टेसन ट्याङ्कमा गएर तपाईँको तल बस्छ त्यो जति पनि अब फोहोरहरू छ त्यो टर्बिडिटीहरू। हजुर, त्यो बसेपछि अनि यहाँ सेडिमेन्टेसनबाट फेरि त्यो फिल्टरमा गएर अनि त्यसपछि फेरि त्यहाँ फिल्टरको प्रोसेस भएर त्यसपछि बल्ल सिडब्लुआरमा चाहिँ जान्छ।
तपाईँ चाहिँ के काम हेर्नुहुन्छ नि यहाँ?
हजुर, म अब जस लोकल हो यहाँको सर होइन, जस एक वर्ष भइसक्यो यतातिर, जे पनि कहिले अपरेटिङतिर, कहिले मेकानिकल, कहिले इलेक्ट्रिकल होइन, सबैतिर हात हालिएछ भनौँ न।
ए अँ हजुर। अँ यो चाहिँ यो पम्पिङ चाहिँ के को लागि गरेर?
यो चाहिँ पिएचसी डोजिङ। हजुर, यही पानीलाई शुद्ध राम्रो।
पिएचसी डोजिङ भने मतलब के, क्लोरिन कि त्यो?
हजुर, पोली एल्युमिनियम क्लोराइड। हजुर, क्लोरिन जस्तै हो तर यो अर्कै।
ए अलुम पनि हाल्ने हो?
हजुर, लिक्विडमा हुन्छ क्या यो अलरेडी।
आजकल अलुम लिक्विडमा हुँदो रहेछ।
हजुर हजुर हजुर
पहिला मैले त्यो डल्लो देखाएको थियो।
हजुर, तपाईँको हुन त त्यो धोक्रामा हुन्छ, त्यो डोज त्यो बोरामा आउँछ लिक्विड होइन, तपाईँको पानीमा डिजल्भ हुँदा त अब लिक्विड भइहाल्छ।
अँ अँ
त्यसले चाहिँ अनि तपाईँको फोहोरहरू जति पनि छ त्यसलाई नै मुनि डाउन गरिदिन्छ क्या, तन्काइदिन्छ क्या।
अनि हो त्यो हो।
हजुर,
तपाईँहरूको क्लोरिन चाहिँ यहीँ बनाउने हो?
क्लोरिन यहीँ बनाउँछ, क्लोरिन त्यहीँबाट डोजिङ मेसिनहरू छ।
ए नुन ल्याएर। हजुर
क्लोरिनको तपाईँको खुट्टो पम्प नै त्यो भित्र एउटा उतापट्टि बिल्डिङमा छ।
हजुर।
तपाईँ क्लोरिनको पिएचसी डोजिङ, लाइम डोजिङको त्यो प्री हुन्छ नि स्टोर त्यहीँ छ क्या अलरेडी।
ए अँ अँ ए
तपाईँको त्यहाँ बनाएर अनि फेरि यहाँ माथि
यो हेरौँ न त अब अलिकति। यो
त्यो सर, यो यही डोजिङको।
डोजिङ बताउनु त तपाईँले भनिदिनुहुन्छ नि अलिकति।
यो बताउनु त तपाईँले अलि जोडले भन्नु है।
यो सर यो तपाईँको यो लाइम हो, लाइम अहिले खासै युज भइरहेको छैन।
अलिक यता पछाडि।
यो पिएचसीले मैले पोलिएल्युमिनियम क्लोराइड भन्ने यो पिएचसी डोजिङ। यो तपाईँको अब कति क्वान्टिटी पानी आइरहेछ माथि बागमतीबाट, अब तपाईँको फुल पाइप आइरहेछ भने त्यही अनुसारको डोजिङ हुन्छ। उता अब केमिस्टले तपाईँको टर्बिडिटी कति छ त्यो भन्छ, त्यो मात्रा अनुमान गरेपछि अनि यहाँबाट डोज त्यही हिसाबको फर्मुला लगाएर डोज दिन्छ।
ए
त्यति हो। तपाईँको यो चाहिँ पिएचसीको भयो, यो चाहिँ लाइमको भयो। अहिले यो खास भन्यो भने स्टक नै पेन्डिङ छ।
लाइम चाहिँ राख्नुपर्ने कारण के हो?
लाइमले पनि अब सफाइ नै हो, त्यसले पनि अब फोहोरहरू मुनिने अब त्यही थेङ्राइदिने कामहरू गर्नु।
ए अलुमको जस्तै हो।
हजुर
यो ट्याङ्कमा चाहिँ के बस्या हुन्छ?
यो ट्याङ्कीमा यताकोमा लाइम, यताकोमा चाहिँ पिएचसी यही पोलिएल्युमिनियम क्लोराइड।
त्यो भने चाहिँ के अलुम? ए क्लोरिन ग्यासमा पनि हालिसकेको छ।
हजुर हजुर, यो अलरेडी यहीँबाट पास हुँदै गएर यहाँ रगत तपाईँको यो छ नि, यो 1 2 3 4 भनेको छ नि, यो छवटा यो च्याम्बरहरू छ।
अँ
कहिले कुन दुईवटा सर्भिसमा हुन्छ, कहिले एउटा स्ट्यान्ड बाईमा हुन्छ।
ए
त्यो टाइममा चाहिँ डोज त्यो पाइपबाट हजुर दिने भयो।
अँ
यो पाइपहरू
ए
अहिले पनि भइरहेको छ, त्यही मात्र छ नि पानी छ प्लस यो डोज छ नि होइन, प्लस हजुर डोजिङले
अँ हजुर दिनु पऱ्यो।
आएको पानी चाहिँ फेरि यहाँ आउँछ, यहाँबाट फेरि रिसाइकल गर्नलाई फेरि यहीँ ल्याइन्छ त्यो रिजर्भ ट्याङ्क।
ए ब्याकवास गरेको पानी प्योर भएर आयो यहाँ।
हजुर होइन होइन, प्योर होइन, यो ब्याकवासको प्योर पानी त तल अझ हामी जानै छ, तलपट्टि जान्छ।
अँ
यहाँ चाहिँ फोहोर कचरा पानी त्यो सफा गरेको जुन यो फिल्टर ब्लक हुन्छ, चोक हुन्छ, अनि त्यसपछि सफा गरिन्छ नि सर।
ए अँ
त्यो पानी चाहिँ अनि फेरि यहीँ ल्याउने हो क्या, यहीँ आएर फेरि रिसाइकल प्रोसेस हुन्छ त्यही पानी।
रिसाइकलमा के गर्छ त त्यो?
रिसाइकलमा त्यही हो, यो पानी ल्याउँछ, अलिकति डोज बढाउँछ, अब यसको टर्बिडिटी हेर्छ, मेन्टेन गर्छ कति हो, ल्याबमा लगेर पानी चेक गर्छ सर।
ए अनि सलिड फोहोर निस्केको के गर्छ?
उता उता उतैको काम हो सर, यो केमिकलबाटै हो होइन, ल्याबले यो गर्छ।
हजुर
त्यो चाहिँ खास अब अहिले युज भएको चाहिँ त्यही हो, क्लोराइड, क्लोरिन, पोलिएल्युमिनियम क्लोराइड, अनि तपाईँको हजुरको यही लाइमहरू हो तिनथरी।
अँ मैले भने जस्तो छेस्का छेस्की छेक्रा छेक्री आयो भने त्यो आउँदैन, कहाँ छुटिन्छ त्यो चाहिँ?
हजुर अब आउँदैछ त्यो, अब त्यस्तो फिल्टरबाट छेस्का छेस्की त छिर्ने कुरो हुन होइन त्यहीँ।
ए त्यहीँ छुटिन्छ।
हजुर यही यतै पनि छुटिन्छ तपाईँको यो ट्याङ्कमा, यो फ्लकमा नै हुन्छ नि, तपाईँको मुनि मुनि अलरेडी छुटिन थालिसकेको हुन्छ यो डोजले नै अलरेडी तपाईँको यहीँबाट बन्दै जाने हो क्या।
ए त्यही त, यो लास्ट तलको त फ्लकको तलको त्यो अलिकति ठिक फोहोरलाई चाहिँ के गर्छ त अनि?
त्यही ठिक फोहोरलाई नै, त्यही ठिक फोहोरलाई अहिले चाहिँ यति एज it is नै हुन्छ तपाईँको। पछि अब फेरि यो पानी अब अहिले त अलि बागमतीको पानी आइरहेछ, बागमतीको पानी त त्यही फोहोर तपाईँले भन्नुभयो कहिले सफा कहिले फोहोर आइरहेको हुन्छ। अब त्यसको लागि चाहिँ अहिले अब 6-7 महिना यस्तै चलाउँछ बागमतीको पानी आउन्जेलसम्म अहिलेलाई चाहिँ। त्यसपछि तपाईँको फेरि स्टप गरेर सबै क्लिन गर्न प्रोसेस हुन्छ यहाँनिर।
ए
त्यही हो। हाम्रो त यहाँको अब तपाईँको भन्नुपर्दा हाम्रो त यो घरहरू खेती यति थियो नि सर होइन, अनि हामी चाहिँ अब पछि दिए पनि अब काम सिद्धिएको पछि एक वर्ष चाहिँ भयो सर यता काम गर्दा। अब इन्जिनियरहरू नै छ अलि ठुलो जान्ने सुन्ने त होइन, त्यही पनि अब काम सिकाउने त होइन, हामीले जबरजस्ती गरेर आफै सिक्यो।
त यस्तोमा जुन टेक्निसियनले बढी सिक्छ नि, एक्सपर्ट उही हुन्छ, टेक्निसियन नै एक्सपर्ट भइहाल्छ कि यस्तोमा जहाँ।
हजुर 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 सर।
अँ
डिसर्जिङ गरेपछि यो चोक भएको चोक र फोहोरहरू पानी नै हो सर। तपाईँको यो लगुन भन्छ एक हिसाबले।
ए यो चाहिँ के भने मैले यो
यो चाहिँ अब तपाईँको यो पानी पनि यो सेडिमेन्टेसन बेसिन भन्छ सर, 1 2 3 ब्लक 1 2 3 यहाँबाट। अनि तपाईँको यता यो च्याम्बरमा जान्छ कि सर, त्यो पानी नै यहीँबाट आएर यसले पनि अब तपाईँको कति फोहोरहरू यता मुनि यहीँ आउँछ, यहीँ आउँछ हजुर, यहीँभित्र मुनि मुनि जान्छ होइन सर।
लास्ट जाने यसमा हो, यसबाट चाहिँ गयो अब सप्लाईमा, यसबाट सप्लाईमा हो।
यसबाट तपाईँको उता पुगेर त्यही पानी फेरि त्यो पाइप हुँदै होइन सर, यो मुनि सिडब्लुआरमा चाहिँ जाने हो क्या।
ए ए ए ए यो चाहिँ कन्स्ट्रक्सन लगाएको।
हजुर यो चाहिँ सिडब्लुआरभित्र गइरहेको,
अनि यो पोन्डहरू के भन्नु त होइन
यो चाहिँ लगुन हो सर। यो पास यो अब बाइपास, यो बागमतीमा बाइपास गर्ने पानी हजुर, कटआउट
लगुन भन्नाले? ए कट आउट गरेर पठाइदिनु भने यो चाहिँ फोहोरै भयो,
हजुर। त्यो पनि फोहोर पानी नै यो डिसर्जिङ गर्छ क्या तपाईँको।
फोहोर पानी।
त्यहाँ मुनि एउटा स्लज पिट ग्यालरी भन्ने छ, 24वटा वाल, 36वटा वाल छ मुनि, 12 3 36, 12 12 वटाको दरले छ त्यो वाल।
अँ यिनीहरूको बेडबाट जाने पानी हो क्या त्यो?
हजुर
यिनीहरूको बेडबाट जाने तल।
बेडबाट, यही बेडबाट होइन सर, तर मुनिको पाइपलाइनबाटै यो पास छ त्यो कनेक्सन। तपाईँको कस्तो हुन्छ भने यहाँनिर हजुर
त्यो प्री फिल्टरबाट जोडेको हो यो? प्री फिल्टरबाट एकदमै फोहोर पानी भनेर डाइरेक्ट
होइन, फकुलेसनबाटै जोडेको होला यो कनेक्सन चाहिँ होइन।
ए
फकुलेसनबाट तपाईँको लास्टको मुनिको त्यो ब्लकहरू यस्तो मुनि बनाउँछ नि यहाँ सेडिमेन्ट ट्याङ्कमा।
ए बुझेँ ल। बुझेँ।
हजुर ब्लक, हजुर हजुर ब्लक, हजुर मुनि, हजुर त्यो फोहोर फोहोर त त्यही ढिक्का पास हुने ठाउँ।
फ्लकुलेटरको तलबाट एकदम ढिक्का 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 फाटेको फाटेको फोहोरहरू चाहिँ यहाँ हुने भयो। अनि यसलाई चाहिँ फेरि बागमतीमै उ गर्ने भयो, डिस्चार्ज गर्ने भयो।
हजुर हजुर
अनि अब थोरै थोरै फोहोरलाई चाहिँ त्यहाँबाट फेरि फिल्ट्रेसनहरूमा लगेर फेरि ब्याक ल्याएर फेरि ब्याक चाहिँ रि गर्ने भयो, रि गरेर फेरि सिस्टममा हाल्ने भयो।
हजुर ब्याकवासमा लिएर फेरि हजुर हजुर सिस्टममा हाल्नु।
बुझ्यो बुझ्यो ल, अब बुझ्यो। यो तल अन्धकार कि देख्दै देख्दैन। यो लास्टको घरमा चाहिँ अन्डरग्राउन्डमा क्लियर वाटर छ, यसबाट चाहिँ अगाडि डिस्ट्रिब्युसन जान्छ।
हजुर
कति पानी गइरहेको हुन्छ।
यत्रो पाइप छ हेर्नुहोस् त।
कस्तो डर लाग्दो हुन्छ पानी बेलामा त्यो।
सर मोबाइल खस्ला।
हावाले।
सुरुबाट
पानी गइ जाने यहीँबाट गइरहेको हो।
कहिले भुट्याइदियो जस्तो।
यो पानीको एयर भ्याल्भ।
यो एयर भल्भ हो, हावा छ। यो चाहिँ एउटा अलिकति हाइटेक सिस्टमै हेर्न पाए खुसी लाग्यो यतिखेर चाहिँ।